मैले ओभरटेक गर्दाखेरि चाहिँ एउटा बाइकमा गएर साइलेन्सरमा ठोक्किन पुग्यो लेगार्ड। अनि त्यसपछि अनि त्यहाँबाट साथी मेरो पछाडिपट्टि साथी बसेको थियो, ऊ चाहिँ खस्यो क्या त्यहाँ बाइकमा ऊ गर्ने बित्तिकै ऊ खस्यो। अनि म चाहिँ गएर दुईवटा हाइसमा ठोकिएँ। नमस्ते, मेरो नाम चाहिँ पुष्कर थपलिया, म धादिङ मलिखुबाट हो। म एसएलसी पछि चाहिँ आएर म यहाँ काम गर्थेँ। मैले उसमा पार्टी प्यालेसमा काम गरेँ। अनि त्यसपछि 2-3 मन्थ्स जति त्यहाँ काम गरेपछि अनि इलेभेनको पनि सुरु भइहाल्यो। अनि इलेभेनको सुरु भएपछि म होस्टेल बस्न गएँ। होस्टेल बस्न गएपछि अब भेटघाट त त्यही हो, जो आफूले आफू जस्तो हो त्यस्तै भेट हुन्छ होइन। अनि त्यसरी नै अनि हुँदा हुँदै साथीभाइ मिलेर अनि विड सुरु गर्दा गर्दै अनि लाइक 2 इयर्स चाहिँ, 2 इयर्स होइन 3 इयर्स नै जस्तो चाहिँ त्यसमै मात्रै भयो क्या। लाइफ फ्रेन्ड र विडभन्दा बाहेक अरू केही पनि थिएन लाइफमा।
एक्सिडेन्टभन्दा पहिलाको तपाईँ पुष्करजीको स्वभाव कस्तो थियो?
एक्सिडेन्टभन्दा पहिला चाहिँ म I was helpful always, अनि हल्का काइन्ड पनि थिएँ होइन। अब अनि त्यही नै हो।
त्यसबेला जीवन कसरी चल्दै थियो त तपाईँको एक्सिडेन्ट हुनुभन्दा अगाडि?
म बाहिरको प्रोसेस गर्दै थिएँ, +2 सकाएर बाहिरको प्रोसेस गर्दै थिएँ। पहिला अस्ट्रेलिया गरेँ, अस्ट्रेलिया रिजेक्ट भएपछि अनि मैले कोरिया गरेँ। आइल्सबाटै कोरिया एप्लाई गर्दै थिएँ। मेरो एक्सिडेन्टको चाहिँ पर्सिपल्ट मेरो इन्टरभ्यू थियो कोरियाको लागि। अनि दाईको बिहेमा भनेर म यहीँ काठमाडौँमै बस्थेँ। अनि दाईको साथीको दाईको बिहे भनेर अनि काठमाडौँबाट म घर गएँ। घर गएपछि अनि भोलिपल्ट बिहे थियो। बिहेमा जाँदाखेरि अब साथीले bike I was always rough rider होइन, अनि लास्टै हुन्छ नि अति नै रफ चलाउने, अनि त्यो त्यस्तै थियो। अब जोस त्यो बेलाको होइन।
के के कुरा चाहिँ याद छ? एक्सिडेन्ट कसरी भयो?
एक्सिडेन्ट मलाई केही पनि याद छैन, कसरी भयो भन्ने कुरा नै थाहा छैन होइन। तर कस्तो भन्दाखेरि मैले ओभरटेक गर्दाखेरि चाहिँ एउटा बाइकमा गएर साइलेन्सरमा ठोक्किन पुग्यो लेगार्ड। अनि त्यसपछि अनि त्यहाँबाट साथी मेरो पछाडिपट्टि साथी बसेको थियो, ऊ चाहिँ खस्यो क्या त्यहाँ बाइकमा ऊ गर्ने बित्तिकै ऊ खस्यो। अनि म चाहिँ गएर दुईवटा हाइसमा ठोकिएँ। त्यो दिनको एक्सिडेन्ट, त्यो दिनको मेरो मेमोरी नै सबै लस भएको थियो। मैले आफ्टर 2-3 मन्थ्स चाहिँ देखि चाहिँ अनि बल्ल बल्ल हल्का हल्का रिकभर हुँदै गयो। अनि अरूले भनेपछि अनि सम्झिँदै गयो।
नत्र त्यो दिनको बिहानको केही पनि याद छैन तपाईँलाई?
अनि केही पनि याद छैन मलाई, बाइक चढेको मात्रै याद छ। बाइक चढेर साथी मेरो बाइक चढेर कुद्यो, अनि त्यसपछि उसको बाइक मैले चढेर म रेस खेल्न भनेर उसँग बत्तेँ। अनि त्यसपछि अनि एकैचोटि हस्पिटल। अनि त्यसपछि त्यहाँबाट पनि अनि कस्तो भयो भन्दाखेरि मिसह्यान्डल भइदियो क्या। त्यहाँबाट मान्छेले उचालेर अब हात खुट्टामा स्पाइनल इन्जुरी भएको मान्छेलाई अब हात खुट्टामा समातेर झुन्ड्याएर हस्पिटल लिएर गएपछि कन्डिसन वर्स भएको चाहिँ त्यहाँबाट हो। त्यो अरूले भनेको अनुसार चाहिँ अब त्यही हो, म स्पिडमा थिएँ, ओभर स्पिडिङ गरिरहेको थिएँ, मेरो पछाडि साथी थियो। अनि त्यसपछि अनि साथी थियो, एक्सिडेन्ट भयो। एक्सिडेन्ट भएपछि अनि मैले एकैचोटि हस्पिटलमा पुगेपछि मात्रै मेरो होस आएको हो। अनि होस आउने जाने आउने जाने भइरहेको थियो सुरुमा त। अनि 3-4 दिनपछि चाहिँ अनि त्यो कुरा बन्द भयो। अनि त्यसपछि गएर मेरो इन्टरनल ब्लिडिङहरू भइरहेको थियो। अनि त्यसले गर्दाखेरि चाहिँ मेरो स्पाइनल कर्ड इन्जुरीको त्यो सर्जरी गर्नलाई नै 18 दिन लाग्यो मेरो स्टेबल हुने। अनि धेरै कुरा त्यो रोडमा मिसह्यान्डल भएकोदेखि हस्पिटलमा त्यसरी टाइममा सर्जरी गर्न नपाएपछि अनि कन्डिसन चाहिँ अनि त्यसपछि वर्स भएको हो। मेरो T12 L1 complete injury हो। अनि मेरो सँगै हात पनि भाँचेको थियो, दुई ठाउँमा यो हात भाँचेको थियो, यहाँ थाई भाँचेको थियो। अनि मेरो यो राइट ह्यान्डमा ब्राकियल प्लेक्सस इन्जुरी भएको हो। राइट ह्यान्ड चाहिँ full complete loss of movement and sensation थियो। तर पछि गएर अनि हात चाहिँ रिकभर भयो हल्का, फिङ्गर चाहिँ आएको छैन। फिङ्गर आउन चाहिँ अलिकति डिफिकल्ट हुने चाहिँ फिङ्गर आउन रहेछ। अनि फिङ्गर नै आएन अब अहिलेसम्म। त्यही नै हो। कस्तो भएको थियो भन्दाखेरि म चाहिँ पहिला साथी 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 भनेपछि मलाई फ्यामिली पनि चाहिँदैन जस्तो टाइपको म त्यस्तो खाले थिएँ। साथी भएपछि हुन्छ सबै कुरा, साथी नै हो भन्ने म त्यो सोचमा थिएँ होइन। मेरो त्यो मेन्टालिटी त्यो थियो त्यतिखेर। अनि त्यसपछि अनि मैले चाहिँ कहिले पनि रियलाइज गरेको थिइनँ क्या। मैले अब हुन्छ नि, अब अरू मैले नचाहेको हुन्छ नि, चाहिँदैन मान्छे भनेको मान्छेहरू नै मेरो वरिपरि थियो। जो चाहिन्छ भनेको मान्छेहरू चाहिँ त्यहाँ वरिपरि कोही पनि थिएन क्या। कति कति दिनसम्म पनि भएन, महिना दिनसम्म पनि भएन क्या। अनि त्यसपछि चाहिँ रियलाइज भयो इम्पोर्टेन्स चाहिँ कसलाई दिनुपर्ने रहेछ भन्ने कुरा चाहिँ रियलाइज भएपछि अनि त्यही हो, त्यो कुरा सिक्ने मौका पाएँ।
हस्पिटलमै रहँदाखेरि आफ्नो परिवार भेट्न आउँदाको त्यो इमोसन चाहिँ कस्तो थियो तपाईँको?
एकदम त्यतिखेर त म मेरो पार्टमा चाहिँ म स्ट्रङ थिएँ। म जस्तो भए पनि म सक्छु भन्ने कुरा चाहिँ मलाई पहिल्यैदेखि थियो होइन। अनि तर फ्यामिलीलाई, मम्मीलाई, सुरुमा मम्मीलाई देख्दाखेरि मैले ड्याडलाई चाहिँ बाटोमा जाँदा एक्सिडेन्ट भएपछि एम्बुलेन्समा जाँदा जाँदै बुवा म मर्छु होला चिन्ता नलिनु है भनिदिन्छु क्या। अनि त्यो आवाज म सायद म त्यही त्यो उसमा थिएँ होला, त्यो पोइन्टमा थिएँ होला त्यसरी भन्न आउने भनेको होइन। अनि बुवाले कति दिन, बुवा त कति महिनासम्मै हस्पिटल जान सक्नु भएन, भित्र छिर्नै सक्नु भएन। अनि मम्मीलाई पनि, मम्मीलाई कति दिनपछि अनि मैले नबोलाउनु भनेर भनेको थिएँ, धेरै चिन्ता लिनुहुन्छ भनेर। अनि मम्मी आउँदाखेरि चाहिँ अनि त्यतिखेर चाहिँ एकदम इमोसनल भएको थिएँ। अनि रोएको भनेको त्यतिखेरै हो क्या म।
तपाईँको त्यसपछि हस्पिटलकै बसाइ कति लामो बसाइ भयो तपाईँको? उपचारको क्रम कति लामो भयो?
मेरो एक्सिडेन्ट भएपछि 3 मन्थ्स ट्रमा सेन्टरमा गयो। अनि 3 मन्थ्समा मेरो हातको सर्जरी भएको। पहिला यो स्पाइनल कर्डको भयो, अनि त्यसपछि थाइको भयो, अनि लास्टमा गएर ह्यान्डको चाहिँ 3 महिनापछि सर्जरी भएको। अनि 3 महिना त्यहाँ बस्यो, ट्रमामा बसेपछि कोभिड सुरु भयो। अनि कोभिड सुरु भएपछि थेरापीको लागि अब अरू उनै थिएन क्या, मलाई उता साँगा जाने भन्ने थिएन क्या। साँगामा चाहिँ कस्तो भन्दाखेरि मान्छेहरूले, मेरो रिलेटिभ्सहरूले नै भनेको, अब त्यहाँ गएपछि हुँदैन, त्यो व्हिलचेयरमै लाइफ कसरी अगाडि बढाउने त्यो मात्रैमा ध्यान दिइन्छ भन्ने कुरा गर्नुभएको थियो। अनि म घर गएँ। त्यसपछि हात सर्जरी गरेपछि उता नलिने भएपछि, कोभिडको बेलामा नलिने भएपछि म उता घर गएँ। घर गएपछि अनि 3-4 मन्थपछि अनि यहाँ स्पार्कमा आएर बसेँ। अनि त्यसपछि यहाँ वसुन्धरामा अनि स्पार्कमा एक हप्ता जति बसेको थिएँ। अनि त्यहाँबाट थेरापी राम्रो हुन्छ अरे त्यहाँ भनेर अनि फेरि अरूले नि भन्न थालेपछि अनि म चाहिँ वहाँ गएँ, के अरे साँगा गएको। अनि त्यहाँ 4 मन्थ्स त्यहाँ गयो, 2 मन्थ्स आइसोलेसनमै गयो, दुईचोटि पोजिटिभ भएर। अनि त्यति इम्प्याक्टफुल ऊ थेरापी भएन सुरुमा त, खास गरी भन्ने हो भने होइन। अनि पछि गएर अनि त्यसपछि घरमा गएर 2-3 महिना चाहिँ बसेँ होला। अनि फेरि आएर यहाँनिर स्पार्कमा रिभाइभमा उहाँ के अरे रिभाइभ थेरापी सेन्टरमा 4 महिना त्यहाँ चाहिँ थेरापी गरेको थिएँ। त्यहाँ पनि राम्रो थेरापी चाहिँ भएन, किन भन्दाखेरि अब त्यस्तो पुस नगर्ने, मलाई चाहिँ मेरो पेन छ, म मेरो यो ह्यान्ड इन्जुरीले गर्दाखेरि पेन भनेको चाहिँ यति पार्टमा छ, मेरो इल्बो डाउन चाहिँ पेन भनेको इल्बो डाउन मात्रै छ, तर 10मा 10 क्या पेन त्यस्तो छ क्या लेभल, पेनको लेभल। अनि
अकस्मात एकैचोटि खुट्टा नचल्ने हुँदाखेरि हजुरको सोचाइ, हजुरले सुरुमै त एक्सेप्ट गर्न सक्नु भएन होला नि खुट्टा चल्दैन भनेर? कस्तो थियो?
सुरुमा त मैले एक्सेप्ट गरेको, सुरुमा कस्तो एक्सेप्ट गरेको भन्दाखेरि म हस्पिटलमा हुँदाखेरि मलाई खास गरी भन्यो भने म त्यति अवेर थिएन यो स्पाइनल इन्जुरी यताउता। नर्मल मान्छेहरूलाई त्यस्तो धेरै थाहा हुँदैन, के हुन्छ यता के हुन्छ भन्ने कुरा त थाहा हुँदैन। अनि सुरुमा चाहिँ अनि मैले एक्सेप्ट गरेँ। अनि गरेँ, कसरी गरेँ भन्दाखेरि अब म चाहिँ सक्छु, म खुट्टा पनि चल्छ होला होइन, चल्न त एक दिन, तर मैले चाहिँ के थियो भने मैले 1 इयर टाइम दिएको थिएँ क्या मैले आफूले आफूलाई। 1 इयरमा चाहिँ रिकभरी भएन भने I will end this life भन्ने त्यो म त्यो पोइन्टमा थिएँ। अनि मेरो त्यो सोच थियो। अनि अरू कुरा केही पनि थिएन क्या मलाई। अब त्यो रिकभर हुन्छ कि रिकभर हुन पऱ्यो कि भने म I can live like this भन्ने थियो क्या। अब एकैचोटि त्यस्तो साथीभाइ रमाइलो, त्यहाँबाट एकैचोटि आइसोलेट हुन पर्दाखेरि चाहिँ एकदम त्यो पेनफुल पार्ट भनेको चाहिँ त्यही थियो क्या मेरो। अब सबै सधैँ टाइम दिएको साथीहरू कोही पनि छैन होइन। मैले 2 वर्ष त घरमा बाहिरबाट चुकुल लाउनु लाउँथेँ, किन भन्दाखेरि छोरा कहाँ छ भन्दाखेरि काठमाडौँमा छ भनिदिनु भनेर भन्थेँ। अनि भित्र चुकुल लाएर, बाहिरबाट चुकुल लाएर भित्र बस्थेँ म त्यसरी।
किन गर्नुहुन्थ्यो त्यो चाहिँ?
त्यो चाहिँ म कस्तो भन्दाखेरि त्यो बेला चाहिँ अब जज गर्छन् कि अब मान्छेले, त्यो मेरो मेन्टालिटीमा त्यो थियो। मैले अब रिह्याबहरू सबै सकाएपछि चाहिँ अनि अब त्यही भयो। अनि साथीभाइहरू सबै ऊ भयो, अनि छुट्यो। अनि त्यसपछि अनि मान्छेहरू देख्दा नै एन्जाइटी हुने क्या। कन्भर्सेसन गर्नु त ठुलो परकै कुरा, त्यो मान्छे देख्ने बित्तिकै पाल्पिटेसन्स भइहाल्थ्यो क्या। अनि त्यो कुराले चाहिँ गर्दाखेरि आइसोलेट गरेको, मैले 2 वर्ष आइसोलेट गरेको। अनि त्यसपछि मैले खास गरी आफूलाई एक्सेप्ट गर्न चाहिँ कहाँबाट स्टार्ट गरेँ भन्दाखेरि मैले टिकटकमा भिडियोहरू हुन्छ नि, भिडियोहरू हाल्न थालेँ टिकटकमा। म त्योभन्दा पहिला त हुन्छ नि, म त जज गर्छन् मान्छेले भन्ने टाइपको थियो होइन। अनि मैले बिस्तारै स्टोरीहरू सेयर गर्दै गएपछि त अनि बल्ल चाहिँ के रियलाइज भयो भन्दाखेरि जज त म मात्रै हुने होइन नि त होइन। म छुट्टै तरिकाले जज हुम्ला, तर जज त जो भए पनि जसलाई पनि जज गर्छ नि त मान्छेले त। त्यो डराउनु भने चाहिँ आफैले आफ्नै विकनेस हो त्यो भने चाहिँ। अब
रिकभरीकै क्रममा हुँदाखेरि त्यो यात्राकै दौरानमा आफूले आफूभित्र पनि त कुरा गर्नुहुन्थ्यो होला, दिमागमा त कैयौँ कुराहरू खेल्थ्यो होला।
कैयौँ म एकदम कसरी मलाई चाहिँ के भयो भन्दाखेरि चाहिँ 2 इयर्स पछि हुन्छ नि म गिभअप गर्ने त्यो हुन्छ नि त्यो आउँथ्यो, खालि खालि अब पेन भएपछि त अब त्यसमै जान्थ्यो। अनि यसरी पेन सधैँभरि वर्थ it हुन्छ र भन्ने जस्तो लाग्थ्यो क्या होइन। बाँच्नु यो पेन लिएर यस्तो पेन लिएर होइन अब वर्थ it हुन्छ जस्तो मलाई लाग्दैन थियो क्या। अनि पछि गएर त्यो चाहिँ चेन्ज भयो।
पेन एउटा ठाउँमा, फिजिकल पेन एउटा ठाउँमा, अनि हजुर आफ्नै दुईटा खुट्टा टेकेर उभिन सक्दिनँ भन्ने सोचले चाहिँ कतिको पीडा दिन्थ्यो त्यो समय?
त्यो समय त्यस्तो दिन्थेन। अनि म कहिले पनि डराइनँ, म यस्तो भयो म हिँड्न सक्दिनँ कि म कहिले पनि डराइनँ यो कुरामा चाहिँ होइन। म गर्छु, मैले गर्न सक्ने धेरै कुरा छ भन्ने कुरा मैले पहिल्यै थाहा पाइसकेको थिएँ क्या। हुन्छ नि म एसएलसीदेखि नै, एसएलसी दिएकोदेखि नै म काम स्टार्ट गरेर त्यसरी गरेको हो होइन। अनि
त्यो आँट चाहिँ नि कहाँबाट आउँदो रहेछ?
त्यो आँट सायद पिपल अराउन्ड you ले नै भर पर्छ। अब त्यसमा चाहिँ अब यदि मेरो पनि प्यारेन्ट्स सपोर्टिभ हुनुहुन्थेन भने सायद म पनि अहिले कि बन्द कोठामा हुन्थेँ कि हुँदै हुँदैन थिएँ। यदि प्यारेन्ट्स सपोर्टिभ नभएको भए मलाई कसरी इनर्जी अनि मलाई कसरी चाहिँ आयो भन्दाखेरि चाहिँ मैले मात्रै सफर गरेको छैन नि त, मेरो लागि त मेरो फ्यामिलीले 2 इयर्स सेक्रिफाइस गर्यो नि त होइन। त्यसमा त धेरै सेक्रिफाइस हुन्छ नि, धेरै गर्नु पऱ्यो। अनि त्यो सेक्रिफाइसले गर्दाखेरि चाहिँ I have to give back something भन्ने चाहिँ हुन्थ्यो क्या। अनि त्यही कुराले म अड्किरहेको क्या। अनि त्यही कुराले चाहिँ अनि अगाडि बढ्नलाई अनि त्यसपछि हेल्प गर्यो। अनि त्यही हो।
जुन फ्रेन्ड सर्कल, फ्यामिली सर्कलमा ठुलो फेरबदल आयो, ठुलो फरक पर्यो भनेर कसरी परिवर्तन आयो यता चाहिँ?
आयो। अब म एक्सिडेन्ट भएपछि मेरो ठुलबुवाको छोरीलाई देखेको मैले फर्स्ट टाइम आँखा खोल्दाखेरि। अब जोसँग चाहिँ म त्यति ऊ नै थिइनँ क्या, अब त्यति कनेक्ट थिइनँ दिदीसँग। अब दिदी दाईहरू भाइहरूसँग पनि म टाढा टाढा नै थिएँ क्या। अब त्यही हो, मैले सुरुमा आँखा खोल्दाखेरि जो चाहिँ मैले इम्पोर्टेन्ट लाइफ नै उनीहरू हो भनेको चाहिँ त्यहाँ थिएन नि त वरिपरि। मेरो फ्यामिली थियो, मेरो रिलेटिभ्स, अरूभन्दा पनि रिलेटिभ्स, भाइहरू दिदीहरू, अनि त्यसपछि सबैजना एकदम हेल्पफुल क्या। अब एकदम जे कुरा गर्न परे पनि हाँसी हाँसी गरिदिने, अनि मलाई नै इनर्जी आउँथ्यो क्या। 3 इयर्स पछि जस्तो मेरो कस्तो हार्टमा प्रब्लम आयो, मेरो सिभियर एआर भएको थियो। अनि त्यसपछि भएपछि मेरो भल्भ चाहिँ फेर्न पर्ने भयो। अनि भल्भ फेर्न पर्ने भएपछि अनि मैले चाहिँ I wasn't ready क्या, I wasn't ready to do anything क्या। म अब जति सक्छु यतिकै सक्छु। अनि त्यसपछि त्यही भन्ने जस्तो लाग्थ्यो।
तपाईँलाई सर्जरी गर्नु मन नलागेको?
किनकि अब त्यही अब जति छ जे छ त्यसमै खुसी हुन्छु। अब त्यति अब त्यो हस्पिटल यताउता चाहिँ म त्यो हुन्छ नि फ्रस्ट्रेटेड नै भइसकेको थिएँ क्या त्यति त्यो भएर।
अनि हार्टको सर्जरीको कुरा गर्दै हुनुहुन्थ्यो, त्यसपछि के भयो?
अनि हार्टको भल्भ मेरो मेकानिकल भल्भ राखेको हो। अनि सायद 3 इयर्स पछि एक्सिडेन्ट भएको 3 इयर्स पछि जब मैले स्टोरी हाल्न थालेँ, मेरो स्टोरी अरूले हेर्न थालेपछि चाहिँ धेरै मान्छेहरू भेटेँ जो चाहिँ सेम्पाथी दिने भन्दा पनि सपोर्ट गर्ने, जे कुरा हो त्यसलाई एक्सेप्ट गर्ने मान्छेहरू चाहिँ धेरै भेटेँ मैले। त्यसपछि कनेक्ट हुन पाएँ अनि त्यो नै ठुलो कुरो लाग्छ मलाई चाहिँ। अनि
What is the role of humor and TikTok that has played on your recovery?
मलाई चाहिँ के लाग्छ भन्दाखेरि अरूले ह्युमिलेट गर्ने भन्दा पनि त्योभन्दा पहिला नै आफूले गरिदिने क्या हुन्छ नि। अरूले अरूको ह्युमिलेसन उ गर्नुभन्दा पहिले आफूले त्यो कुराहरूलाई चाहिँ अगाडि ल्याइदिएपछि मान्छेहरूले त्यति उ गर्दैन क्या। नत्र भने अब केही भन्छ कि नराम्रो ब्याड कमेन्ट आउँछ कि अब नराम्रो भन्छ कि भनेर उ गऱ्यो भने चाहिँ अब भएन। तर मलाई चाहिँ एकदम सपोर्ट आयो। अनि सपोर्ट आएपछि चाहिँ अनि मैले त्यही हो।
संसारलाई हेर्ने जुन परिदृश्य थियो, जुन पर्सपेक्टिभ थियो, त्यो कसरी बदल्यो जस्तो लाग्छ?
त्यही हो, साथीहरू भन्दा पनि को चाहिँ रियल हो भन्ने कुरा चाहिँ हामीले नै उ गर्नुपर्छ, फिल्टर गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। किन भन्दाखेरि हार्ड टाइम्समा चाहिँ फेरि त्यो साथीभाइ भनेर हिँड्यो, अब त्यो हार्ड टाइम्समा नहुँदाखेरि चाहिँ अनि मान्छे डिप्रेसनमा पनि जान्छ क्या। त्यो कुराले नै मान्छे डिप्रेस हुन्छ। अनि तर होपफुल्ली मेरो थिएन त्यस्तो। अनि अब पर्सपेक्टिभ चाहिँ कसरी चेन्ज भयो भन्दाखेरि हुन्छ नि, म I have to live भन्ने कुरा भयो। I have to live भन्ने केलाई भन्दाखेरि धेरै मान्छेले सेक्रिफाइस गरेका छन् होइन, त्यो सेक्रिफाइस यत्तिकै जान दिन चाहिँ मलाई मन लागेन क्या। त्यसले गर्दाखेरि चाहिँ आई हुन्छ नि, I wanted to keep going.
अहिले त हजुरको एक्सिडेन्ट भएको पनि 6 वर्ष कटिसकेछ है।
6 इयर्स पुग्यो मेरो।
हजुर, अहिले फर्केर हेर्दाखेरि त्यो एक दिन त्यसरी ओभर स्पिड नगरेको भए या रफ राइडिङ त्यो बानी नभएको भए म अहिले जुन कन्डिसनमा छु त्यो कन्डिसनमा हुन्थिनँ भन्ने रिग्रेट आइरहन्छ अहिले हजुरलाई?
नो, म चाहिँ एउटा कुरा चाहिँ मबाट के हुँदैन भन्दा रिग्रेट चाहिँ म रिग्रेट चाहिँ कुनै कुरामा नि गर्दिनँ। किन भन्दाखेरि हरेक कुरा सिक्ने मौका हो होइन, हरेक एक्सपिरियन्स बाटै अघि बढ्ने हो। Regrets, no regrets. अनि त्यसपछि त्यही हो,
पश्चातापको ठाउँमा केले चाहिँ भर्नुहुन्छ त त्यो गर्न नहुने कुरा थियो भनेर?
गर्न नहुने कुरा अफकोर्स अब मैले चाहिँ अहिले म्यासेज कसैलाई यदि होइन कोही हेर्दै हुनुहुन्छ, अब बाइकरहरू जो स्पिडिङ मन पराउनुहुन्छ अब होइन, हुन्छ यङ एजमा हुन्छ होइन, त्यो यदि म चाहिँ के भन्छु भन्दाखेरि यदि त्यो हुन्छ नि रेसिङ गर्ने एउटा ऊ नै छ भने होइन, पब्लिक प्लेसेसमा भन्दा पनि ट्र्याकमा गएर गर्न सक्छौँ हामीले। किन भन्दाखेरि पब्लिक प्लेसेसमा चाहिँ स्पिडिङ गर्दाखेरि जसको गल्ती होस् होइन, बाइकमा त हुन्छ हुन्छ, अनि त्यसपछि आफूलाई त हुन्छ तर अरूलाई पनि हुन्छ क्या। मलाई चाहिँ रिग्रेटको कुरा चाहिँ कस्तो भन्दाखेरि रिग्रेट चाहिँ मलाई कहाँ हुन्छ भन्दाखेरि रिग्रेट चाहिँ के कुरामा हुन्छ भन्दाखेरि मैले त्यस्तो रेकलेस ड्राइभिङ गर्दाखेरि राइडिङ गर्दाखेरि होइन मेरो लाइफ मात्रै होइन रहेछ क्या, मेरो लाइफ मात्रै स्टेकमा होइन रहेछ क्या, त्यहाँ त पब्लिकको होइन, पब्लिकको फ्यामिलीको होइन, हरेक क्या त्यहाँ त हन्ड्रेड्स अफ पिपलको सवाल हुन्छ क्या। अब त्यो कुरामा चाहिँ मैले गर्दाखेरि चाहिँ यदि मेरो पछाडि बस्ने साथीलाई लाइफ लङ यस्तो इन्जुरी भएको भए मैले कसरी कम्प्रहेन्ड गरेको थिएँ, त्यो कुरा एकदम डिफिकल्ट हुन्थ्यो त्यो कुरालाई। राइड स्लो, राइड सेफ होइन। पछि गएर रिग्रेट कस्तो हुन्छ भन्दाखेरि म 1 मिनट अगाडि जान पाए भए, 2 मिनट अगाडि जान पाए भए भनेर केही हुँदैन क्या। जान नि पाइँदैन, जाँदा नि गइँदैन क्या। भएपछि भ्याट्ट भएपछि सक्यो क्या। हुन्छ नि, हामीलाई चाहिँ के लाग्छ भन्दाखेरि ए केही हुँदैन, सकिहाल्छ नि यस्तो त भन्ने जस्तो लाग्छ हामीलाई होइन। हामीलाई अब मोस्ट अफ the पिपललाई चाहिँ अब के हुन्छ र कुदाएर कुदाउने हो भन्ने जस्तो हुन्छ। तर त्यो भने चाहिँ एकदम त्यो चाहिँ नगर्नु, त्यही हो म भन्छु। त्यो चाहिँ पब्लिक प्लेसेसमा चाहिँ रेकलेस आफ्नो त्यो हुन्छ नि, त्यो त्यसरी कहिले पनि बाइक पनि कुनै कुरा त्यसरी पब्लिक प्लेसेसमा चाहिँ नगर्नु भन्ने मात्रै हो।
पटक पटक मृत्युसँगको यो ग्रापलिङ या रेस्लिङले गर्दाखेरि अहिले तपाईँको दिमागमा आजको कुरा गर्दा मृत्युसँगको what do you think is death? तपाईँसँग त्यो मृत्युप्रतिको डर कतिको छ?
मृत्युपट्टिको डर चाहिँ कतिको छ भन्दाखेरि मलाई केही गर्न मन छ, मलाई जसले मान्छेहरूले मलाई जसले पुस गरे उनीहरूलाई चाहिँ I have to give something back होइन। म त्यही कुराले नै म अगाडि बढ्छु। डर छैन, डर भने त्यस्तो त होइन, तर हुन्छ नि मैले पुरा गर्न सक्दिनँ कि होइन, हुन्छ नि यत्रो यत्रो इयर्सको सेक्रिफाइसलाई मैले राम्रोसँग रेस्पोन्ड गर्न सक्दिनँ कि भन्ने कुरा मात्रै।
अहिले त्यो घटनालाई फर्केर हेर्दाखेरि हजुरले आफूले आफूलाई केही हदसम्म भाग्यले बाँचेको या अलिकति भए नि भाग्य रहेछ र म बाँचेँ जस्तो फिल हुन्छ कि?
बाँचेको त म भाग्यले नै हो होइन, भाग्यले नै। अब सायद समय, म भाग्य भन्दा नि समयले भन्छु म चाहिँ। समयले हरेक कुरा समयले नै छुट्याउने हो होइन। अनि त्यही हो।
Do you feel fortunate कि तपाईँ बाँचेर यहाँसम्म आउनुभयो भन्ने कुराले एउटा आफैमा भित्र पनि प्रेरणा दिन्छ?
दिन्छ, अफकोर्स। मलाई चाहिँ अहिले हुन्छ नि ह्याप्पिनेस खोज्नलाई, मलाई ह्याप्पी हुनलाई मलाई धेरै इफोर्ट लाउनु पर्दैन क्या। हुन्छ नि, म दुई चारवटा सिडी भाइहरूले धकालिदिँदा होइन, अब हुन्छ नि मान्छेले हेल्प गर्दाखेरि अब अनि त्यही हो, त्यो कुराले चाहिँ त्यही कुराले मोटिभेट गर्छ।
म रेगुलर दैनिक कन्सिस्टेन्टली निरन्तर रूपमा मेरो यो दुखिरहन्छ, मलाई सधैँ मैले पेन, अनबेरेबल पेन मैले म्यानेज गर्नुपर्छ भन्नुहुन्छ। त्यत्रो पेन हुँदा हुँदै पनि म्यानेज गरेर खुसी हुन किन गाह्रो हुँदैन हजुरलाई?
एकदम भेरी डिफिकल्ट हुन्छ नि, मान्छेले गर्न सक्दैन। पेन एकदम अनबियरेबल नै हो पेन त होइन, तर अब केही छैन, उपाय नै छैन क्या। अब त्यो पेनबाट डिस्ट्र्याक्ट हुने, म डिस्ट्र्याक्ट हुन खोज्छु क्या। म खास गरी मेरो प्रब्लम भने चाहिँ फोकस्ड हुन सकिनँ क्या। म अहिले आएर चाहिँ अब म अब फर्दर एजुकेसनमा पनि अब अगाडि पढ्छु भन्ने छ अब चाहिँ होइन। त्यो कुरा चाहिँ पहिला थिएन मलाई त्यो कुरा चाहिँ। अनि त्यो पेन चाहिँ अब 24 आवर यस्तो पेन हुन्छ कि त्यो एक्सप्लेनै गर्न सकिन्न क्या। त्यो पेन चाहिँ नर्भको पेन चाहिँ त्यति हुन्छ क्या। अब गाह्रो, अति नै गाह्रो हुन्छ। म औषधि डेली औषधि, मेरो 4वटा स्लिपिङ पिल्स यही ह्यान्डले गर्दाखेरि, यो ह्यान्ड दुखेरै 4वटा स्लिपिङ पिल्स लिन्छु म। दुखाइको मेडिसिन त्यत्तिकै लिन्छु। धेरै हुन्छ नि, धेरै जस्तो मान्छेले चाहिँ होइन गर्न सक्दैन यो कुरा चाहिँ जुन मैले गरेँ होइन, त्यो चाहिँ मलाई त्यही भएर चाहिँ म अगाडि देखिन चाहन्छु। किन भन्दाखेरि अरू पनि अगाडि आउन सकोस् क्या, अरूले पनि हुन्छ नि ए उसलाई त यस्तो भएको छ होइन, मेरो इक्जाम्पल लियोस् क्या। मलाई पहिला चाहिँ इक्जाम्पल भन्दाखेरि एउटा ब्याड इक्जाम्पल हो कि क्या हो जस्तो लाग्थ्यो क्या पहिला, तर अहिले चाहिँ I am the good example क्या। मेरो इक्जाम्पल लिँदा हुन्छ जे कुरामा पनि, हरेक कुरामा, स्पिडिङको कुरामा होस् अथवा लिभिङको कुरामा होस् होइन।
तपाईँको आफ्नो अनुभवले लाइफ के हो जस्तो बनायो, तपाईँलाई के सिकायो?
लाइफ चाहिँ केही पनि नथिङ क्या, देयर्स नथिङ, स्न्याप हो क्या, एक स्न्याप पुरै चेन्ज हुन्छ क्या हरेक कुरा क्या। अब त्यही हो, हरेक कुरामा विचार पनि गर्नुपर्छ। अनि त्यही हो, लाइफमा खुसी हुन चाहिँ खुसी भएर चाहिँ बाँच्नुपर्छ। मेरो चाहिँ एउटा ऊ नै हो, त्यो चाहिँ मेरो मोटो नै त्यही हो, खुसी भएर बाँच्नुपर्छ होइन। खुसी नहुने हो भने किन वर्थ नै छैन क्या बाँचेको हो क्या, के मतलब भयो त होइन र। सधैँ टेन्सन पीडा लिने रुने हो भने त बाँचेको अर्थै नै भएन नि। हो, त्यो बाँचेको अर्थ बनाउनलाई चाहिँ म हाँस्छु क्या, म हाँस्छु, हाँस्न ट्राई गर्छु। अनि मलाई चाहिँ म्यासेज पनि आइरहेको हुन्छ, अब धेरै लोएस्ट पोइन्टमा भएको मान्छेहरूबाट नि म्यासेज आइरहेको हुन्छ, how do you do that भन्ने कुरा गर्छन् होइन। अब म चाहिँ के भन्छु भने टाइम चेन्जेस एभ्रिथिङ्स क्या, टाइम हिल्स, टाइम हो क्या हरेक कुरा। के एडभाइस दिन्छु भन्दाखेरि don't fear to be judged होइन, जज हुनबाट नडराउ, डराएर काम पनि छैन होइन। मेन कुरा हामीलाई पछि अगाडि आउन नदिने भनेकै अरूले के भन्छ, अरूले के सोध्छ भन्ने कुराले नै हामीलाई हो अगाडि आउन नदिने हो। मैले त्यो कुरा भोगेको छु होइन। म डिप्रेसनको पनि पार्ट कुनै बेला पार्ट भएँ म होइन। अनि त्यही हो, अनि अगाडि आउनुपर्छ, अनि देखिनुपर्छ, देखाउनुपर्छ आफूले यसो देखेर अरूको लाइफ, एकजनाको लाइफ चेन्ज हुन्छ भने पनि that's too much क्या। त्यो चेन्ज हुन्छ भने why not क्या। त्यो भएर हामी पछाडि चाहिँ पर्नु हुँदैन क्या, अगाडि देखिनुपर्छ। अनि त्यही हो।
हामी यस्तो गरेर जम्प हान्यौँ, उताबाट स्ट्रङ विन्ड आएर प्याराग्लाइडिङ त हामी उडिसकेपछि मात्र हो नि त प्यारासुट पुरै खुल्ने। सो प्यारासुट उड्नु अगाडि नै यसरी जम्प हान्दाखेरि चाहिँ उताबाट स्ट्रङ विन्ड चाहिँ आयो अरे, अनि हाम्रो प्यारासुटलाई डल्लो पारेर सिधै फ्री फल भयो क्या। म क्लिफबाट जम्प हानेँ, मेरो प्यारासुट खुल्दै खुलेन, म सिधै 300 फिटबाट सिधै म खसेँ क्या तल होइन।